नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्समा स्वागत छ। म हुँ पल सिंह खड्का। आज हामीले विशेष गरी प्रहरी सहायक निरीक्षक अर्थात् प्रहरी निरीक्षक इन्सपेक्टरको विज्ञापन खुलाइसकेको छ। धेरै साथीहरूले चाहिँ विज्ञापन किन खुलाइसकेपछि किन भर्न मिलिरहेको छैन फर्म भनेर सोध्नुभएको थियो। दरखास्त दर्ता मिति भनेर ठ्याक्कै यहाँ देखेको छ, तपाईँले यो हेर्नुहोला। जस्तो यहाँ भनेको छ कि जुन मिति 2082 9 महिना 6 गतेदेखि 2082 10 महिना 5 गतेसम्म चाहिँ दरखास्त दर्ता मिति भनेर चाहिँ यसरी भर्न सक्नुहुनेछ प्रहरी निरीक्षकको। र प्रहरी जुन तपाईँहरूले सहायक निरीक्षकको चाहिँ 2082 9 महिना 9 गतेदेखि 2082 10 महिना 8 गतेदेखि चाहिँ तपाईँहरूले आवेदन दर्ता गर्न सक्नुहुनेछ। अब कुन ठाउँमा गएर भर्ने अथवा अनलाइन भर्ने के कस्तो छ यसको सेवा सुविधा, त्यो कुरा पनि सोध्नु भएको थियो। अब यसमा कतिजना कोटा खुलायो, कोटा सम्बन्धी कुरा जहाँसम्म थाहा पाइसक्नुभयो होला, यहाँ तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अब यसमा कार्यालय कुन कुन ठाउँमा गएर भर्ने जस्तो कुरा रहेको छ। यहाँ रानीपोखरी काठमाडौँ भनेको छ, उपत्यका काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, विराटनगर, जनकपुर, हेटौडा, पोखरा, दाङ, सुर्खेत, धनगढी भनेर चाहिँ भनेको छ। यो प्रहरी निरीक्षकको लागि है, यो इन्सपेक्टरको लागि चाहिँ यहाँ मापदण्डहरू तोकिएको छ। मापदण्ड अन्तर्गत जुन ठाउँहरू तोकिएको छ, कार्यालयहरू होइन, यसमा सम्पर्क नम्बर पनि रहेको छ। यहाँ तलपट्टि देख्न सक्नुहुनेछ प्रहरी सहायक निरीक्षक असैको लागि कुन ठाउँबाट भर्न सकिनेछ भन्दाखेरि जस्तो यहाँ तपाईँहरूले कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, जनकपुर, सप्तरी, सिन्धुली, कास्की, रूपन्देही, नेपालगञ्ज, बाँके, दिपायल, डोटी, महाराजगञ्ज, काठमाडौँ भनेर चाहिँ यसरी तोकिएको छ। यो तोकिएको चाहिँ तपाईँहरूले जुन यहाँबाट तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ है, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र अर्को कुरा यसको उमेर हदको कुरा रहेको छ। उमेर हदको कुरा गर्दाखेरि दरखास्त दस्तुरको पनि कुरा गरौँ। प्रहरी निरीक्षकको लागि 1200 तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूको जुन समावेशी कोटा हो केही हो भने चाहिँ दलित, मधेसी, महिला, जनजाति, आदिवासी केही हो भने त्यसमा 20% बढी लाग्नेछ र सामान्यतया तपाईँहरूलाई 1200ले चाहिँ हुनेछ, खुल्ला मात्रै हो भने है। प्रहरी सहायक निरीक्षकको 500 रहेको छ र यसमा तपाईँहरूले जुन समावेशी कोटा केही हो भने 500 भन्दा बढी एक्स्ट्रा 20% लाग्नेछ है। त्यो 20% चाहिँ तपाईँहरूको जुन समावेशी कोटाको लागि हुनेछ एउटा बापत है। जस्तो कसै त खुला पनि होला, मधेसी पनि होला, महिला पनि होला भनेपछि त तिनवटा पनि भन्नु पर्यो नि त होइन। उदाहरणको लागि त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। र अर्को कुरा रहेको छ यहाँ उमेर हदको कुरा। उमेर हदको कुरा गर्दाखेरि प्रहरी निरीक्षकको लागि धेरै साथीहरूले सोधिराख्नु पनि भएको हुन्छ। प्रहरी निरीक्षकको लागि 20 वर्ष पुरा भई 25 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ र प्रहरी सहायक निरीक्षकको लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी स्पष्ट रूपमा दिएको छ। आवश्यक न्यूनतम योग्यता प्रहरी निरीक्षकको लागि भनेर चाहिँ यसमा केही बेरिङ सम्बन्धी कुराहरू गरेको छ। यो सरर तपाईँले एकचोटि स्क्रिनमा हेर्न सक्नुहुनेछ। शैक्षिक योग्यताको कुरा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ प्रहरी निरीक्षकको लागि र प्रहरी सहायक निरीक्षकको लागि शैक्षिक योग्यता प्राप्त मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ है। असैको लागि शारीरिक मापदण्ड बराबर नै छ। यहाँ हाइटको कुरा, वेटको कुरा सबै बराबर नै छ है। यो कुरा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। अब कुरा रह्यो फर्म कसरी भर्ने त है। जस्तो तपाईँ नेपाल प्रहरीको वेबसाइटमा यसरी जान सक्नुहुनेछ। यहाँ प्रहरीको वेबसाइट यसरी खुल्नेछ होइन। जुन प्रहरीको वेबसाइट खुलिसकेपछि तपाईँहरूले त्यसमा गएर यो करियर भन्ने अप्सन हुन्छ यहाँ हैन। करियर भन्ने अप्सनबाट जुन अनलाइन एप्लिकेसन है, अनलाइन एप्लिकेसन भन्ने हुन्छ। अनलाइन एप्लिकेसनमा गएर त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यसरी। अब यसरी क्लिक गर्दाखेरि स्क्रिनमा तपाईँहरूले यस्तो खाले यहाँ देख्न सक्नुहुनेछ। जस्तो यहाँ तपाईँहरूले प्रहरी निरीक्षकको लागि हो भने आवेदन दिनुहोस् भनेर यतापट्टि थिच्नु पर्यो र प्रहरी असैको लागि हो भने यहाँ तलपट्टि थिच्नु पर्यो है। जस्तो यहाँ बेरिङका केही ग्लिम्सहरू देखाइएको छ, केही झलकहरू यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँहरू अहिले आवेदन भर्न ठ्याक्कै मिलिरहेको छैन। तपाईँहरू किन मिलिरहेको छैन भन्दाखेरि सर्भरलाई अहिले चाहिँ एक्सेस दिएको छैन है। अब कहिले मिल्छ भन्दाखेरि यहाँ तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ मैले, जुन 6 गतेदेखि है, 6 गतेदेखि भर्न मिल्नेछ। असैको 6 गतेदेखि मिल्नेछ, इन्सपेक्टरको 6 गतेदेखि मिल्नेछ, असैको तपाईँहरूको चाहिँ जुन 9 गतेदेखि भर्न मिल्नेछ है त। यसरी चाहिँ भर्न मिल्नेछ। अब तपाईँहरू यहाँ गइसकेपछि यसको हामी छुट्टै भिडियो पनि बनाउनेछौँ होइन। त्यसको लागि तपाईँहरूले चाहिँ यो 6 गते पर्खिनु होला हैन, अनि त्यहाँपछि हामी युट्युब च्यानलमा राख्नेछौँ। अब असैको इन्सपेक्टर भर्ने हो भने जुन भर्ने यहाँ आवेदन दिनुहोस् र विवरण हेर्नुहोस् भनेको छ। यहाँ विवरण हेर्नुहोस्मा नथिचिकनै सिधै तपाईँहरूले आवेदन दिनुहोस्मा यसरी क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गर्दाखेरि यस्तो खाले यहाँ एउटा इन्टरफेस खुल्नेछ। सर्भर थोरै यसमा ढिलो काम गरिरहेको छ। अब यहाँ खुलिसकेपछि तपाईँहरूले आफ्नो इमेल नम्बर लेख्नु पर्यो हैन, इमेल नम्बर राख्नु पर्यो, पासवर्ड हान्नु पर्यो। यदि तपाईँहरूले अलरेडी पहिला नै भरिसकेको हो भने है, पहिला भरिसक्नु भएको छैन भने तपाईँहरूले यहाँ दर्ता गर्नुहोस्मा जाने, दर्ता गर्नुहोस्मा थिचिसकेपछि यस्तो खाले इन्टरफेस आउँछ है। यहाँ आफ्नो नाम लेख्ने, अनि बिचको नाम, अङ्ग्रेजी नाम, इमेल, अब मोबाइल नम्बर दिने। दिइसकेपछि यहाँ तपाईँहरूले यहाँ बुझाउनुहोस्मा जानुपर्ने हुन्छ, यहाँ बुझाउनुहोस् है। अब अहिले चाहिँ केही भरेको छैन किनकि सर्भरले काम गरेको छैन, एक्सेस दिएको छैन। 6 गतेपछि मात्रै यो तपाईँहरूलाई चाहिँ उपलब्ध हुन्छ है। यदि त्यो बेला चाहिँ हामी यसमा विस्तृत रूपमा त्यो सम्बन्धी पनि भिडियो बनाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले यो भिडियो हेरिदिनु भयो र तपाईँहरू अनलाइन कक्ष, भौतिक कक्ष लिन चाहनुहुन्छ भने हामीले त्यो कक्षहरू सञ्चालन गरिरहेका छौँ। काठमाडौँमा हुनुहुन्छ भने हामी भौतिक कक्ष लिनुहोला, काठमाडौँ बाहिर हुनुहुन्छ भने अनलाइन कक्ष लिनुहोला। त्यसको लागि वाट्सएप भाइबरको लागि हामीले डिस्क्रिप्सनमा नम्बर राखेका छौँ, त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई चाहिँ सहज रूपमा चाहिँ क्लासमा जोइन गराउन सक्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हस् त, नमस्कार, जय नेपाल।